बुझ्नु परेन, कुल बुझ्नु परेन।
चिट्टा त होइन के यस्तो कुपन कोतार
भिनाजुलाई पनि यहीँ राखौँ न त त्यसो भए।
हो र, भिनाजुलाई राख्न हाम्रो संस्कारले दिएन,
जस्तो बाँधिने के
हाम्रो संस्कारले पनि दिँदैन साली जाने संस्कार हाम्रो पनि होइन नि।
बरु सालीलाई लैजान चाहिँ दिनुहुन्छ। हजुर
साली जाने संस्कार हाम्रो पनि होइन।
होइन, उहाँसँगै जाने होइन त, उहाँको भाइसँग त भएन, उहाँसँगै जानु भनेको त छैनौँ नि हामीले,
विनयसित हामी दुईजनामै हुन्न, विनयसित
उहाँलाई त दिन्न।
उहाँसँगै त हुन दिन्नौँ हामीले, अर्को नयाँसँग त भइहाल्छ नि।
Buy one get one free त होइन नि यार।
हजुर
Buy one get one free त होइन नि।
coupon कोतार्न त दिएको नै हामीले त, हामीले
होइन, के हो र,
होइन, दसैँ तिहार अफर अझै पनि चलेको नि, फरक पर्दैन।
चल्छ, फ्री पनि मागेको छैनौँ, फेरि फ्री मागेको पनि होइन है, फेरि मजाले। अब नाता सम्बन्ध उयो हो, कुल घरान उयो हो, मान्छे बाहिरको होइन,
उही हो,
नमिल्ने केही होइन,
नमिल्ने केही पनि छैन, अधिकारकै कुरो भन्दा पनि हो।
नमिल्ने पर्ने केही छैन, अधिकारकै कुरो हो।
ल बरु 5-10 मिनट सोद्धा चाहिँ
सल्लाहले बरु सोच।
बरु 15 मिनटको टाइम
पत्रकारहरूलाई डिस्टर्ब नगरौँ।
मैले त तिमीलाई भान्जी नै भन्छु, उता गयो भने फेरि भान्जी नै हो। मलाई त झन् राम्रो दक्षिणै दिने बढ्ने हो, सजिलै हुन्छ मलाई त।
मामा पण्डित पनि स्ट्यान्ड बाइकमै हो।
होइन, सिभिल इन्जिनियरिङ पढ्ने लास्टमा जुत्ताको व्यापार गर्ने होइन।
आफ्नो प्रोफेसनलाई एकछिन साइडमा लगाउँ न।
ठिक छ, यो प्रोफेसन हुन्छ नि, अब त्यो रीतिरिवाजहरू
होइन, तर दिल खुस गराउनु पर्यो नि त।
अब दिदीको खुस गराए हुन्छ, सालीको त बढ्न
यतिको बुझ्ने
यस्तो हो कि जुत्ता चाहिएको कि जुत्ता भएको त्यसरी त जुत्ता चाहिएको के लाएर जानु पर्यो भेनाले,
हो।
भइहाल्यो त्यसो त आफ्नो
यतिको बुझ्ने बानी भएपछि हामीलाई केही
लाएर जानु पर्यो भेनाले।
आफ्नो त टेन्सनै
समस्या हुन्न है। जे जस्तो भए पनि
हुँदैन त्यो त केही त्यही अनुसार बुझ्नु। अब
त्यसो समस्या भएन। अब सालीहरूले अब दिदी त दिइसके, अब त सामान्य जुत्ता दिनुलाई अब अलिकति
त्यही त, त्यस्तो त अब जुत्ता त होइन,
केही ठुलो कुरा होइन त्यो त, होइन?
यहाँ बसौँ, अब यस्तो गरौँ, कहाँ बसौँ?
यता मान्यतालाई कति शुल्क त तिर्नुपर्छ है?
दिदीको सपोर्ट थियो उतापट्टि बस्ने हुन्छ, जसमा नि भयो,
यहाँ
हामीले
जहाँ बसे नि हुन्छ भित्र।
यसलाई चाहिँ ठुलो इस्यु बनाउन भन्दा नि यसलाई चाहिँ जस्ट हो, रिचुअल्सहरूलाई कन्टिन्यू गरिदिने।
हो, त्यो त ठुलो इस्यु गराउने कुरै होइन।
अब ल सालीको यस्तो के छ, यस्तो मैले चाहिँ के त्यो त
क्यामेरामा भर पर्छ क्या, आउँछ त यार,
40,000मै स्टार्ट भनिदिउँ होइन, 40,000
40,000 अलिक हजुर
भिनाजुले भनिसक्यो।
मैले एउटा पोइन्ट भने,
होइन, भिनाजुलाई त भन्नु पऱ्यो। अब साली
तपाईँ पनि इन्जिनियर, इन्जिनियरमा थ्रीवटा ई छ नि, त्यसको मिनिङ के भन्दाखेरि इकोनोमिकल। इकोनोमिक्स इन्जिनियरले इकोनोमिक्ससित डिल गर्छ होइन, इकोनोमिकल।
धेरै इकोनोमिक्स पढ्नु पर्दैन हामीलाई त,
इकोनोमिकल
एउटा सेपमा त पर्छ नि,
सबै एउटा सब्जेक्ट, अर्को सब अर्को
एउटा सब्जेक्ट भयो नि, एउटा सब्जेक्ट नकटी इन्जिनियर भएन, सबै सब्जेक्ट इम्पोर्टेन्ट हो
त्यो त कटिहाल्छ नि।
होइन, त्यही अब सालीनानीको त
नि।
त्यही त
इकोनोमिक्सतिर पनि धेरै नलेज छ। अब उसले चाहिँ के के गर्नुपर्छ भन्ने कुरा डिमान्ड राख्ने कुरा ठिकै हो। अब त्यो इकोनोमिक्सतिरको कुरा जोड्दै गर्दाखेरि अब डिमान्ड हुँदाखेरि अब सप्लाई कति हुन्छ भन्ने कुरा होइन, इक्विलिब्रियम होइन, ठिक छ।
हाम्रो हेर्नु सालीहरू धेरै छन् होइन,
इक्विलिब्रियम पोइन्टमा आएर अब हामीले गर्दाखेरि अब 40,000 अब त्यो भन्ने कुरा भन्दाखेरि
त्यस्तो भन्ने कुरा होइन। आजभोलि 40,000 त नर्मल हो दाइ।
होइन कि नर्मल त्यो सालीसँग डिस्कसै गर्नु आएपछि
होइन
म पनि सालीलाई मिसेको भाग पाइन्छ कि भनेर
भोलि भोलि जे होला अहिले चाहिँ नहोला। अब यसो गरौँ, 40,000
माथि जाने
जताबाट पाइन्छ उता
अब अलिकति होइन, त्यो अलि हाई लेभलको कुरा भयो अलिकति
यस्तो उस्तो गरेरै हो कि भनेको। 50 भनौँ कि भनेको थिएँ, भिनाजुलैसँग कुरा भइसकेपछि झग्गेमा होइन 40 भन र
होइन, अब त्यो भिनाजुहरूसँग गर्ने कुरा
भन्न त दसैँ लाख भने नि भएन सुरुमा त।
होइन, हामीले पनि त्यही अनुसार भन्छौँ नि, त्यस्तो त भन्दैनौँ होला नि।
होइन। यसो गरौँ कि अब अलिकति अब तपाईँहरू पनि होइन, हामीले अब कति सालीहरू चाहिँ कति कतिजना हुनुहुन्छ घर?
अनि जुत्ताको पैसा 4000 होइन, अनि 40,000 भन्ने
ठ्याक्कै 1 2 3
अझै एकजना माथि छ, दुईजना छ अझै माथि।
खास साली त को हो, तपाईँ मात्र होइन?
बढी दाइ भाउजूलाई बरु ट्रिप पछिल्लो ट्रिप
अनि
हो।
पठाउँदा हनीमुन ट्रिप लगाएर चाहिँ बढी खर्च
बहिनीहरू भनेको सबै
बहिनीहरू त
गरेर
यसो गर्नु पऱ्यो कि हामी त्यो जुत्तामा पनि इन्भल्भमेन्ट भएको हामी राम्रो हो नि त, नत्र त तिमीहरू अब तपाईँहरूलाई त अब पढ्नको लागि यो पैसा मात्र ठुलो कुरा होइन नि त, तपाईँलाई नै तर पनि के हुन्छ भन्दाखेरि यो रिचुअल्सहरू चल्दै गर्दाखेरि हामीले अलिकति कन्ट्रोल
3जना हो अरे, अर्को पर्स सर्स नि रहन्छ। पहिला 4000 लैजानु, पर्स सर्स किन्नु, अनि पछिबाट बल्ल तिमीलाई बाँकी 36,000 पछि तिमीलाई होइन
अहिलेको ट्रेन्डमा त्यस्तै नै छ नि त,
गर्नुपर्छ। त्यस हो, ट्रेनमा हो,
किन्न सक्ने ड्याम ड्याम चाहिँ कुन ल्याउला नि त।
ट्रेन्ड अनुसार चल्नु पर्यो नि दाइ।
स्थिति परिस्थिति अनुसार हो नि दिदी।
हो त।
भाइले यताबाट सपोर्ट हाने,
अब
एकजना हो र तिनजना हो भन्नुहुन्थ्यो, त्यसै गफा दिने पायो।
है होइन,
मैले हिजो सब सुतेको सोधेर बसेको हो, गफा दिने त्यसै
हजुरलाई थाहा हुन्छ कि हामीलाई बढी थाहा हुन्छ र?
अब त्यो हो, अब यताउता सबै कुरा हुन्छ।
कहाँ सब बहिनीहरू त
हामी तर्फबाट अब 10,000 रुपियाँ दिन्छौँ, त्यसमा चाहिँ गर्नु हो।
अह no, a big no, big no.
Engineer पढ्ने मान्छे
10,000को जमाना त गयो कि, त्यो पनि एउटा जमाना थियो, त्यो पनि एउटा जमाना थियो।
जमाना होइन कि जमाना त हामीले अबको 5 वर्षपछि नि होइन, सालीहरूले सबै कुरा गर्दै गर्दै त्यति ठिक छ।
होला अनि थाहा हुन्छ।
त्यसमा बार्गेनिङ पनि गर्नु मिल्दैन
अह
कहाँ त्यत्रो धेरै भनेको नि 10,000 भनिदिने,
है।
हामीले त लेख्दैन हजुरले
त्यसमा चाहिँ
त्यो त अदालत जागिरहेको एक महिनामा हुन्छ 10,000 त।
बरु एक्स्ट्रा 10,000 हामीले दिन्छ मलाई लिँदैन।
यस्तो आज तपाईँले के बुझ्दिनँ भन्दाखेरि ट्रेन्ड चाहिँ अहिले महँगो, हाम्रो यो जुत्ताको भेल्यु पनि महँगाउनु पर्छ।
जागिर एक महिनाको तलब हो
अब चाहिँ अब पछि अहिले 45 भन्यो, अर्को साल 50, अर्को साल 60, त्यो कुरा होइन नि त।
13% भ्याट पनि लाग्छ के?
यो त यो सर्टेन एमाउन्टमा हामीले जस्ट तपाईँहरूको लागि
हुन्छ, 20% डिस्काउन्ट मात्रै दिनु पर्यो।
हामीले लेख्दैनौँ, हामीले लेख्दैनौँ,
चाहिँ हो त्यसमा चाहिँ कतै न कतै होइन
होइन मन्जुर
हामीलाई चाहिन्छ चाहिन्छ।
तपाईँहरूले एउटा चाहिँ सर्टेन उसमा होइन मन्जुर चाहिँ त्यसमा चाहिँ हुनु पऱ्यो। अब त्यो तपाईँको आफ्नै भिनाजु त हो नि।
बरु नदिनु होइन, चाहिँदैन,
कति रमाइलो
बरु चाहिँदैन।
मान्छेको तलब नै हुन्न यार 40,000 यार, कहाँबाट 40,000 कहाँ हुन्छ ल?
किन हुँदैन, मजाले हुन्छ, किन हुँदैन?
तपाईँले ल अब 40,000 कमाउँछ सुरुमा स्टार्टिङमै, अनि स्टार्टिङमा कहाँ कमाइन्छ 40,000?
त्यो त बेला आउँदैछ नि त, त्यो त बेला आउँदैछ, बेला अनुसार हो नि त। अलि भर्खरै कमाम भनेर त हुँदैन नि, भिनाजुले त कमाउनुहुन्छ होला नि।
ए त्यही डाँडा काँडामा दिनदिनै सर्वे गयो, पसिना यसरी पुछ्यो गऱ्यो त आउने काम ब्याचलरले गर्न सक्न्न,
आउँछ यार पोखरा टुरबाट 10 दिनको टुर हो।
हजुर
त्यो डिप्लोमाले गर्ने काम सर्वे हामीले गर्न सक्न्न।
कहाँ यस्ता
त्यही त,
14,000 त हाम्रो टुरमै दिन्छन् क्या पैसा यार।
स्ट्रक्चर डिजाइन हान्नु
हामीले स्ट्रक्चर डिजाइन गर्ने बन्ने हो।
10 दिनको दिदी
14,000 त हामीलाई टुरमै आउँछ, लुकाउने जस्तो काम, 10 दिनलाई घुम्न मिल्छ ज्यादा।
5 दिनलाई घुम्न मिल्छ 14,000ले।
साली बरु तिमीलाई 80-90 हजारको स्ट्रक्चर एनालाइसिसको एप्लिकेसन दिन्छौँ नि त, काम पनि लाग्छ।
हजुर
अब
त्यो त अब सबैजना एउटै फ्यामिली जस्तो भयो नि, त्यो त काम पछि पछि त लिने काम त लिने काम
यो 40,000को लागि काम बुझ्दैन।
त्यो त हो कि होइन?
लिने काम त भइहाल्छ नि। यो त जुत्ता लुकाउने काम त फरक भइहाल्यो नि। त्यो त अब सबैजना भेटेपछि सबैजना चिनजान भएपछि त काम आउने काम त
आजका पत्तै नै मान्दैन।
अनि हामी उहाँ 10,000 भनिसकेका छौँ, आफूले 1,000
100 रुपियाँ रहेछ।
ठिक छ। त्यस्तो भए त
त्यो उहरू के अरे आजको जुत्ता बरु आजलाई मात्र हो, त्यो चप्पलहरू
सधैँलाई
हजुरहरूलाई पनि त्यति पैसा लुस भए त नदिनु नि त भइहाल्यो नि। यो रीतिरिवाजै मात्रै मान्ने भए त होइन।
पैसालाई भ्यालु गर्ने होइन।
फ्रेन्डलाई हो यो त।
राम्रो राम्रो अब अर्को
राम्रोसँग जाऊ। See ya, bye.
मिल्छ क्या?
Bye.
मिल्छ।
अरे चप्पलै लाएर जाने कुरो भयो, पैसा नघटाउने चप्पल लाएर
धेरै बेर खाली खुट्टा नि राख्न भएन नि।
लैजानु बरु, लैजानु त्यो पनि।
होइन, अर्को जोगी राखौँ न, के बिग्रो र आजको नाइटको रातिको बिहा हुन्छ,
त्यसै पनि रातिको उसै पनि रातिको।
अनि त्यही त
अर्को भोज पनि गर्नु पऱ्यो।
तयार छ कि होइन साला?
साइले त्यसमा अब जुत्ता दिँदै नै त्यस्तो भयो भने बरु सालीलाई नै लिएर जाँदा भइहाल्यो।
सालीलाई पनि लैजाने कुरो भयो।
त्यही नै बाँकी भयो अब।
जाने होइन भयो।
कि जुत्ता ल्याऊ कि साली लिएर आऊ।
जुत्ता होइन बरु चप्पल मैले दिएको नि लैजानु न, मलाई चाहिँदैन।
होइन हाम्रो दाइको जुत्ता त चाहियो। अब दाइको जुत्ता
हजुर भिनाजुको जुत्ता त मैले भिनाजु भोलि पर्सिपल्ट नि आउनु, त्यति बेला
होइन, त्यति बेला त अर्को जुत्ता तर अहिले
नानी तिमी हिँड नि त अहिले।
त्यही नै बाँकी छ होइन। कति राम्रो
सजिलो बाटो नि, यसै रात परिरहेछ। यता बाबाहरूलाई पनि खर्च जोगिन्छ, हामीलाई पनि सजिलो हुन्छ।
सबै भावना जुटे। चार पाँचवटा साली छन् भने चार पाँचवटा साली अरे, चार पाँचवटा साली।
अब बेकारको प्लेन टिकट कति जोगियो कति जोगियो, टाइम टाइम जोगियो। अब उयो के अरे घर के हो नै बुझ्नु परेन,
चिट्टा त होइन यस्तो कुपन
भिनाजुलाई पनि यहीँ राखौँ न त
हो र, भिनाजुलाई राख्न हाम्रो संस्कारले दिएन, बरु सालीलाई लैजानु चाहिँ दिनुहुन्छ।
साली जाने संस्कार हाम्रो पनि होइन नि। साली जाने संस्कार हाम्रो
होइन, उहाँसँगै जाने होइन त, उहाँको भाइसँग त भएन, उहाँसँगै जानु भनेको छैन नि।
विनयसित हामीले जैजान्नमै हुन्न, विनयसित
उहाँलाई त दिन्न,
उहाँसँगै त हुन दिन्नौँ हामीले, अर्को नयाँसँग त भइहाल्छ।
फ्री त होइन नि।
हजुर
कुपन कोतार्न त दिएको नै हामीले त।
होइन के हो
होइन, दसैँ तिहार अफर अझै पनि चले
चल्छ, फ्री पनि मागेको छैनौँ, फेरि फ्री मागेको पनि होइन है। फेरि मजाले अब नाता सम्बन्ध उयो हो, कुल घरान उयो हो, मान्छे बाहिरको होइन,
उही हो,
नमिल्ने केही होइन,
नमिल्ने पनि केही छैन, अधिकारकै कुरो हो।
अधिकारकै कुरो भन्दा
सल्लाहले बरु सोच,
बरु 5-10 मिनट सोच्दा चाहिँ पत्रकारहरूलाई डिस्टर्ब नगरौँ।
मैले त तिमीलाई भान्जी नै भन्छु, उता गयो भने फेरि भान्जी नै हो। मलाई त झन् राम्रो दक्षिणै दिने बढ्ने हो, सजिलै हुन्छ मलाई त।
मामा पण्डित पनि स्ट्यान्ड बाइमै।
अन्त दिदीले त झन् बिदा लिनु पर्दैन।
ए बाबु, 8-9 महिनामा जति तयारी गरियो नि त्यति तयारीले पुगिहाल्छ, थप तयारी गर्नै पर्दैन। पाहुना पनि थप कार्ड खानु परेन।
हामीले 8-9 महिना पनि त्यही सोचेको थियौँ कि अर्कोलाई लैजाने हो कि भन्ने।
त्यही अनुसार आवाको होला नि त, होइन?
ल सल्लाह गर्ने एकछिन बरु दिउँ समय।
के छ त विचार?
त्यो सोचमै सीमित हो फेरि।
हो र?
सोचमै सीमित।
सोच्न जे पनि पाइन्छ,
सोच्न त जे पनि पाइयो नि, आफ्नो राइट।
आयो त्यो सबभन्दा सकारात्मक उपाय होला भनेर हो कि मैले।
ठुलो मान्छेले पनि यस्तो भन्नुभयो कति खुसी लाग्यो।
के भएर नराम्रो कुरै गरेको
मान्छे ठुलो मान्छेले यस्तो राम्रो सजेसन दिएको त
आधारै
तिमी भान्जी हो है, मैले भान्जीकै रूपमा भनेको छु। जिन्दगीमा बिहा नगर्ने होइन, बिहा गर्नै पर्छ।
टाइम
टाइम त
केटीमा बार नगरेको भाइ।
केटी पाएन।
पाएन।
लेखिया केही हुँदैन, सोच बनाउने हो भने एकैचोटि अहिले बनाऊ सजिलो हुन्छ। बाबा मम्मीलाई पनि टेन्सन कम, पाहुना पाचालाई पनि सजिलो, क्यान्डिडेट कहाँको को हो भन्नु पनि परेन फेरि।
छोरी पाल्ने भनेको घाँडो भन्ने टेन्सन कम त्यही त भयो के अरे कुरो त।
होइन, ए एउटा कुरा भन्नु, छोरी जन्माएपछि बाबुआमालाई कति बेला बिहा गरिदिनु भन्ने सोच हुन्छ जहिले पनि।
छोरीले गरिदिनु हुन्न।
होइन, यहाँ जुत्ता कुरा गर्न आएको कि साली लाने कुरा गर्न आएको? टपिकमा जाउँ न।
है त्यो यस्तो उनलाई लगेपछि त जुत्ता पनि सँगसँगै गयो नि त, यो हो नि त कुरो।
त्यो त फेरि एक्स्ट्रा
तपाईँको माया जुत्ताको छ कि नानीको छ र?
झन् सहज हो, दोहोरो भयो त।
एउटाले मात्र जिद गरेर जुत्ता खोज्ने मान्छे खोज्न पाइन्छ।
दोहोरो भयो त।
रहेछ, बोल्ने तिमी रहेछ, तिमीलाई लगेपछि त अरू सबै चुप्प लाएर बस्ने रहेछ, सजिलो रहेछ।